नमस्कार, म श्रीराम। आज म 2058 सालमा सशस्त्र विद्रोही पक्ष माओवादीले आछामको सदरमुकाम मंगलसेनमा आक्रमण गरेर सेना, प्रहरी र सर्वसाधारणको कसरी विभत्स हत्या गरेको थियो, प्रत्यक्ष युद्धमा सामेल हुनुपरेका एक बन्दीले देखेको सुनाएको वृत्तान्त तपाईँहरू समक्ष पेश गर्न चाहन्छु। यी शब्द बन्दी अर्थात् प्रत्यक्ष युद्धमा सामेल हुनुपरेका शिक्षकको मुखबाट यसरी सुरु हुन्छ। एका बिहानै सर्कुलर जारी भयो, यात्राका लागि तयार हुनुहोस्। त्यसपछि तुर्मा खाँच छुट्यो। सम्पूर्ण कम्पनी जीवनको पछि पछि डोर्यो। जीवन एक कमान्डर थियो। भारी एवं हतियारले भरिभराउ छापामारको विशाल भिड कमिलाको ताती सर पहाडी जङ्गलको बाटो छिचोल्न थाल्यो। ओह्रालो उकालो बाङ्गो टिङ्गो छड्के छुड्के खोल्सा खाल्सी सल्ला साल खयर र गुराँसको रुख छिचोल्दै हिँडिरह्यौँ, निरन्तर हिँडिरह्यौँ। त्यो हिँडाइमा बेग्लै छनक झल्किन्थ्यो। छापामारको अनुहारमा मोडिरहेको गम्भीर्य, उनीहरूको मौनता र जोसका साथ चालिरहेका पाइलामा बेग्लै सङ्केत झल्किन्थ्यो। प्रत्येक व्यक्तिको नाडीमा रातो रिबन थियो। धेरैजसो लडाकुको निधारमा रातो फेटा बाँधेका थिए। त्यो मोर्चाले बाटोको धुलो उडाइरह्यो। यस्तो देखिन्थ्यो ती पाइला कुनै तुफान बोकेर लग्गिँदैछन्। ससाना बस्ती काट्दै खोल्सा खाल्सीको पानी पिउँदै केही घन्टा लगातार हिँड्यौँ। त्यो हिँडाइ अपराह्नतिर वीरपथको जङ्गलमा सुस्तायो। जङ्गल आउनु पूर्व नै शशीको मातहतमा सानो स्क्वाड अलग्गिएको थियो। ज्वालाको मातहत अर्को स्क्वाड पश्चिमतिर अघि बढ्यो। बाँकी पुरै कम्पनी पहाडबीचको जङ्गलमा लुक्यो। जीवनले हाते माइकले फुक्यो, वीर योद्धाहरू, सबैलाई निश्चित भइसक्यो हामी महत्वाकांक्षी योजनाको निकै नजिक छौँ। अबको केही घन्टामा आछामको सदरमुकाम मंगलसेन हान्दैछौँ। परिवर्तनका साक्षी कमरेडहरू, आज हामी मंगलसेन कब्जा गर्नेछौँ र यो जितले हामीलाई राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा थप स्पष्ट पार्नेछ। हाम्रो ताकतको अवमूल्यन गर्नेलाई दरिलो झापड मिल्नेछ। बन्दीका लागि योजना गुह्य रहस्य झैँ खुल्यो। त्यो 81को खबरले मेरो मुटु चिसो भयो। करङ नै भाँचुला झैँ मुटु जोर जोरले उफ्रिन थाल्यो। एकछिन भनन्न रिङ्गटा लाग्यो। त्यहाँ प्रत्येक बन्दी झस्किएका देखिन्थे। त्यो स्थितिमा स्वयं जीवन त्रस्त देखिन्थ्यो। आधा घन्टापछि वीरपथको जङ्गलमा अर्को कम्पनी मिसियो। संयोग मैले चिनेकै कमान्डरको नेतृत्वको फौज थियो त्यो। राकेशको नेतृत्वको फौजमा उसँग दोहोरी गाउने कमरेड उषा पनि थिए। ती दुवैलाई सँगै देख्दा उनीहरूले ठाउँ ठाउँमा खेलेको दोहोरीको चित्र सम्झेँ। मैले देखेका छापमा मध्ये राकेश नै सबैभन्दा उदार र दयालु थियो। म सकभर राकेशले देख्ने गरी उसको नजिक गएँ, तर त्यो विशाल भिडमा म माथि उसको दृष्टि परेन। दुवै कम्पनी मिसिएपछि पहाडी बीचको वीरपथले जङ्गलमा कचाकच भरियो। राकेशले हाते माइकमा सबलाई सम्बोधन गर्यो, वीर कमरेडहरू अभिवादन। यो लडाइँ केवल स्वाई कुकुर विरुद्धको होइन, कथित महत्वाकांक्षाका लागि पनि होइन, फगत जितका लागि हुँदै होइन। यो लडाइँ त यो गद्दार शासक विरुद्ध हो। यसले हाम्रो रगत चुसेर, हाम्रो पसिना चाटेर हामीलाई नै कोतरिरहेछ बारम्बार। हामीले स्वीकार्नुपर्छ, यो जन्तु करोडौँ जनताको रगत पिएर हामीभन्दा मोटो छ, बलियो र सम्पन्न छ, तर हामीसँग सत्य छ, आत्मविश्वास छ, त्याग बलिदान र परिवर्तनका खातिर ज्यान दाउमा राख्न सक्ने प्रण छ। हाम्रो यो जितले दरबारमा बस्ने गिद्धको मुटु काँप्नेछ। साथीहरू, मानिसभित्र अथाह शक्ति हुन्छ। आज हामी यही अथाह शक्तिको ताकतमा प्रदर्शन गर्दैछौँ। मातृभूमिको मुक्तिका लागि, सर्वहाराको सपनाका लागि अथक प्रयास गर्नेछौँ। म प्रण गर्छु, कम्तीमा 10 जना ढालेर मात्रै म ढल्नेछु। करर र जोसिलो ताली बज्यो। राकेशको गर्जनले मेरो समेत शरीरमा काँडा उम्रिए। आफू बन्दी भएको यथार्थ बिर्सिएर मैले पनि ताली बजाएँ। सम्पूर्ण परिदृश्य देख्दा यस्तो प्रतीत हुन्थ्यो, अहिले शान्तसँग लुकेको फौज पड्किन तयार रहेको कुनै माइन बम हो। मनमा नै कल्पना गरेँ, एकसाथ सम्पूर्ण बन्दुक पड्किए भने, विपक्षी सेनाले त्यसै गरी प्रतिकार गर्यो भने। दिमागमा युद्धको चित्र नाच्न थाल्यो। मनको पुकार बेग्लै थियो, युद्धको योजना फेरियोस्। सम्भवतः म जस्ता बन्दीको कामना त्यही थियो। यो पनि थाहा थियो, तय भइसकेको युद्ध त्यति सजिलै रोकिनेवाला छैन। यद्यपि केही चमत्कार भएर म त्यो युद्धबाट ओभानो हुन चाहन्थेँ। युद्ध त्यसको सीमित समाप्ति त्यति सजिलै हुँदैन। चल्ने गोली, पड्किने बम, नाच्ने खुकुरीले मात्र युद्धलाई समाप्त या विसर्जन गराउँछ। युद्ध विसर्जनसँगै यहाँ जुरुमराइरहेका कैयौँ छापामार रहने छैनन्। राजकीय पक्षका हाँसिरहेका कैयौँ अनुहार रहने छैनन्। हुनसक्छ म रहने छैन, म जस्ता कैयौँ बन्दी रहने छैनन्। को को रहनेछन् छैनन् केही अनुमान लगाउन सक्दैन। आखिर हतियारको आँखा र हृदय हुँदैन, समयसँग पनि दया गर्ने मुटु हुँदैन। समयको एक परिधिमा युद्ध सकिनेछ, तर युद्ध उपरान्तको सन्नाटा मौन रहने छैन। त्यसले हजारौँ आँसु, हजारौँ प्रश्न जपिरहेको हुनेछ। प्रत्येक लासमाथि शोकको कोरस धुन बजिरहनेछ। प्रत्येक रगतले थोपाको इतिहासको तराजु मागिरहनेछ। केही समय छापमारहरू झुन्ड झुन्ड बनाएर गफिन थाले। त्यो गफगाफ बीच जीवनले आश्चर्यजनक सूचना सुनायो, वीर कमरेडहरू, विजय होस् या पराजय, आजको दिन इतिहासमा दर्ज हुनेछ। यही ऐतिहासिक घडीमा कमरेड राकेश र कमरेड उषा जनवादी विवाह गर्दै हुनुहुन्छ। उहाँहरूलाई स्वागत गरौँ।
सबैले ताली बजाए। सानो तिनो हुटिङ नै उठ्यो। एकैछिनमा त्यहाँको माहौल फेरियो। राकेशले सम्पूर्ण फौजभरि आँखा डुलाउँदै थप्यो, केही प्रमिल जोडी हुनुहुन्छ भने आउनुहोस्, ऐतिहासिक घडीमा सामूहिक विवाह गरौँ। यो पल नमेटिने गरी स्मृतिमा दर्ज गरौँ। त्यो आह्वानसँगै भिडबाट लडाकुका दुई जोडी विवाहका लागि अग्रभागमा उभिए र राकेशको दायाँ बायाँ उभिए। उनीहरूको अनुहारमा राकेशभन्दा ज्यादा विकलता देखिन्थ्यो। अबिर ल्याइयो। तीनवटै जोडीले एकअर्कालाई अबिर लगाइदिए। फेरि सग्लो ताली बज्यो। दारी मुसार्दै जीवनले आग्रह गर्यो, कमरेडहरू, एकअर्कालाई केही शब्द साक्षी राख्नुहोस्। राकेशको दाहिने उभिएको बेहुलाले मधुर स्वरमा आफ्नै दुलहीलाई सुनायो, कमरेड जलजला, यहाँ उपस्थित कमरेड, यो समय, यो पाखो, यो वनमा चिरबिर गरिरहेका चराचुरुङ्गी अनि लुक्दै गरेको सूर्यलाई साक्षी राखेर बाचा गर्छु, यो प्राण रहुन्जेल तपाईँलाई साथ दिनेछु, माया दिनेछु। युवक धेरै बोल्नेवाला थियो, तर यतिमै लडाकु दुलही रोइहाली। उसको हातमा बन्दुक थियो, अर्को हातमा आँसु पुस्न थाली। आफ्नो भावना रोक्न खोजिरहेकी थिए, तर सकिरहेकी थिएन। अन्तत एकअर्काको हात थामेर उनीहरू भिडमा मिसिए। राकेशको बायाँ उभिएको जोडीले मुस्कुराउँदै बाँचुन्जेल साथ दिने बाचा गरी। राकेश, उसका आँखामा भावुकता उर्लिएको थियो। युद्धको मुखमा हुँदै गरेको मिलनले हुनसक्छ ऊ व्याकुल देखिन्थ्यो। सुरुमा राकेश उषातर्फ फर्कियो अनि हतियारलाई दुवै हत्केलाले थाम्यो। शपथ लिए झैँ गरी कवितात्मक लयमा बोल्दै गयो, कमरेड उषा, म फुलको कसम खान्न। तिनीहरू सुन्दरताकै कारण चुनिन्छन् र चढाइन्छन् अन्धविश्वासको जगमा उभिएका मन्दिरमा। फुलहरू ओइलिन्छन् समयसँगै। म जुनको पनि कसम खान्न, त्यो प्रत्येक रात रूप फेरिरहन्छ। मैले बोकेको बन्दुकको कसम खान्छु, जो परिवर्तनको खातिर उठेको छ। न त बन्दुक ओइलाउँछ, न यसले ल्याएको परिवर्तन नै, न त म्यागजिनबाट निस्किएको गोलीको स्वर बदलिन्छ, न गोली लागेको शत्रुको अलाप नै। र यही बन्दुकको कसम, म रहुन्जेल मेरो माया र शहीद हुने छैन। अन्तिम पटक सोध्छु, के तपाईँ मलाई कुनै कुराको प्रभाव बिना माया गर्नुहुनेछ जुनीभर? राकेशको कुराले तमाम छापामार भावुक बने। यो पल सबैले आफ्नो जहान सम्झे होलान्, त्यसरी जसरी मैले मेरी उर्मिला सम्झेँ। अरूले पनि आफूले गरेको बाचा सम्झिए होलान्, जसरी मैले उर्मिलालाई गरेको बाचा सम्झेँ। उर्मु, तिम्रा चाउरिएका गालामा समेत मै खान पाऊँ, सँगै मर्ने अवसर मिलोस्, हाम्रा आत्मा एकअर्काको हात थामेर जाउँ, चाहे स्वर्गतिर या नर्कतिर। सो त मेरा आँखा रसाए, अब मैले मेरी उर्मिलाका चाउरिएका गाला देख्न पाउने छैन। खैर, उषा र राकेशको जोडीलाई देखेपछि महसुस भयो, बन्दुकको नाल सेलाए उपरान्त, बमको आगो निभे उपरान्त, युद्ध अघि र युद्ध उपरान्त समयले जे जस्तो कपडा लगाओस्, मान्छेलाई माया नै चाहिन्छ। मान्छे माया नै चाहन्छ। लासको महलमा बसेर पनि मानिस जीवनलाई नै प्रेम गर्छ। म जस्ता तमाम परिवारको जीवन खोसिए उपरान्त बुनिएको शान्ति होस् या सन्नाटा, मन्दिर होस् या चिहान, जुनसुकै कुना कन्दरामा होस्, जीवनले माया खोज्छ, परिवार खोज्छ। मान्छे वास्तवमा माया गर्न जन्मिएको हो। मायाको शिष्ट विशिष्ट रूपले गर्दा मात्रै मान्छे दुनियाँमा भिन्न देखिन्छ। उषाका आँखा रसाउँदा राकेशका चिम्सा आँखा पनि रसाए। यद्यपि राकेशको ओठमा मुस्कान कायम थियो। मुस्कान र नालिमाको दोभानमा दुवैजना अल्झिरहे। केही प्रहरको विश्राम लिएर उषाले जवाब फर्काई, मेरो हृदय न कुनै बन्दुकको म्यागजिन हो, न त्यो बुलेट प्रुफ नै छ। त्यो त शब्दले प्रभावित भइजाने मासुको डल्लो न हो, जसमा प्राण छ, जसले प्रेम पुज्छ, जो प्रेमकै सास फेर्न चाहन्छ, जसलाई मरुमा प्रेमकै क्याक्टस चाहिन्छ, जसले पानीमा कमल र युद्धमा तपाईँ जस्तो वीर चाहन्छ। मलाई लाग्छ प्रेम त नर्कमा समेत भइछाड्छ र प्रेमले नर्कलाई समेत स्वर्गसरा बनाइछाड्छ। हामी त झन् स्वर्गको बाटो हिँडेका मान्छे। म यति विश्वास दिन्छु, म रहुन्जेल मेरो साथमा तपाईँको प्रेम रहनेछ। उसो त म उनीहरूकै बन्दी थिएँ, तर उनीहरूकै लागि हृदयको गहिराईबाट कामना उदायो, मंगलसेन युद्ध उपरान्त पनि यो अङ्गालो नछुटोस्, दुनियाँमा कसैको अङ्गालो हतियारले ननिलोस्, कसैको ललाट मेरो जस्तै नहोस्। हिँड्नु पूर्व खानाका लागि समय दियो। सबैले आफूले बोकेको खानेकुरा खान थाले। फौजमा गम्भीर्य एवं हताशको धुन थपियो। लडाकु हतार हतार चाउचाउ, चिउराको फोको, बिस्कुटको टुक्रा पानीसँग निल्दै थिए। कतै परबाट त्यो दृश्य निहाल्ने हो भने त्यो सब भोका नाङ्गाको भिड प्रतीत हुन्थ्यो। चप्पल, गोल्ड स्टार जुत्ता, पुराना कपडा अनि उनीहरूको हतार, चिउरा चाउचाउको कुरुम कुरुम आवाज, हतियारको भारी अनि कमान्डरको भाषण, ती तमाम कुराले लडाकुप्रति करुणा भाव जाग्यो। त्यो फौज सपना भेटाउन आतुर देखिन्थ्यो। प्रत्येक लडाकुको अनुहारले विभेदलाई चुनौती दिइरहेको थियो। उनीहरूको आँखा भोकको अन्त्य खोजिरहेका थिए। यस्तो देखिन्थ्यो उनीहरू धरतीबाट विभेद र भोकको अन्त्य चाहन्छन्। त्यसकै लागि उनीहरू जेसुकै गर्न पनि तयार छन्, मर्न समेत तयार छन्। अँध्यारो झाँगिन थालेसँगै टर्चहरू बले। हिँड्नु अघि अन्तिम पटक राकेशले योजना रिकल गर्ने भयो। पुनः ह्यान्ड माइक बज्यो।
वीर योद्धाहरू, हामीलाई थाहा छ हामी लक्षित इलाकाको दक्षिण पूर्वमा छौँ। सबैलाई जानकारी गराउँछु, मंगलसेन चारै दिशाबाट घेरिएको छ। रामा रोशनतर्फबाट बटालियन, बटालियनतर्फबाट कम्पनी र पहिलतर्फबाट अर्को कम्पनी ठिक हामी सरह लक्षित गर्दै अगाडि बढ्दैछ। मंगलसेनलाई सपोर्ट गर्नका लागि कि त कमल बजारको टोली आउनुपर्छ कि साँफे बगरको हाम्रो सानो टोलीले आजकै दिन साँफेमा समेत हमला गर्नेछ। त्यहाँको सरकारी फोर्स त्यतै सीमित हुनेछ। कमल बजारको सानो घुमन्ते टोलीका लागि हाम्रो स्क्वाड त्यतै पहरेदारी गर्नेछ। यद्यपि त्यो टोलीले मंगलसेनको यात्रा तय गर्ने सम्भावना 0% छ। 100% जितका लागि हामीलाई अग्रिम बधाई। करर ताली बज्यो। राकेशले फेरि थप्यो, प्रिय कमरेडहरू, दशकौँ दशकदेखि हामीले यिनीहरूलाई राजा मान्यौँ, सम्मानका साथ हाम्रो मुक्तिदाता ठान्यौँ, तर यिनीहरूले हाम्रो स्वतन्त्रतालाई नै बन्दी बनाइरहे, हाम्रै शोषण गरे। यिनीहरू कानुनभन्दा माथि बसे र हामीलाई अँध्यारोमा थुनिरहे। हाम्रा आँखा अब बलिसके। यी बलेका आँखाले उनीहरूको साम्राज्यमा आगो लगाउनेछन्, जलाउनेछन् दलालका अखडा। हाम्रा हतियारहरूको गुन्जनले महाराजको मुटु थर्कमान भइसकेको छ। अब हामी महाराजको मुटु चुडालेर गद्दीसँगै जलाइदिनेछौँ। मंगलसेन कब्जासँगै दोब्बर प्रभावशाली भएर हाम्रा सपनाले शिर ठाडो पार्नेछन्। वीर साथीहरू, राज्य कब्जा नहुन्जेल हाम्रो क्रान्ति जारी रहनेछ। हामीले भन्न चाहेका हौँ, सत्तामा बस्ने मानिस कथित ईश्वर होइन, न त ऊ मालिक हो, ऊ हामी जस्तै मानिस हो। देश बनाउने जिम्मा लिएर, हाम्रो स्वतन्त्रताको जिम्मा लिएर हामीबाटै पसिनाको कर उठाई जब ऊ आफ्नो अर्थ बिर्सिन्छ, त्यो कदापि मान्य हुने छैन। आफ्नो जिम्मेवारीलाई ताकतका रूपमा बदल्दै हाम्रो रगत चुस्ने त्यस्तो सत्ता परजीवी भन्दा फरक हुँदैन। त्यो त दलाल बन्छ। त्यही दलाल परजीवीको अवसान नै सर्वहाराको उदयको कडी हुनेछ। हाम्रो स्वतन्त्रता कैद गर्ने कसैलाई अधिकार छैन। हाम्रो पसिना पिएर हामीलाई चपाउने अधिकार कसैसँग पनि छैन। फेरि परर ताली बज्यो। त्यसपछि जीवनले सम्बोधन गर्यो, वीर योद्धाहरू, मंगलसेनभित्रका केही गोप्य र संवेदनशील कुराहरू हामीले हात पार्न सफल भएका छौँ। बाँकी के गर्नुपर्छ हामीलाई थाहा छ। झ्याप्प मंगलसेन अँध्यारो हुनेछ अनि हामी कुनै छेप्यास्त्र सरह ब्यारेकभित्र पस्नेछौँ, दुश्मनहरूलाई बिस्तारामै रेट्नेछौँ। वीर कमरेडहरू, हामीलाई प्रत्येक गोलीको मूल्य थाहा छ, प्रत्येक धारको ताकत थाहा छ। कदाचित हामीले युद्ध मैदानमा हतियार गुमायौँ, हामीसँग नङ र दारा हुनेछन्, जो हाम्रा लागि हतियार नै हुन्। हाम्रा नङ र दारामाथि पनि विश्वास छ। यिनी नङ्ग्राहरूले चिथोरेर होस् या दाराले गला लुछेर होस्, हामी युद्ध जित्ने ल्याकत राख्छौँ। त्यही अपूर्व विश्वासले मंगलसेन कब्जा हुनेछ। हाम्रो झन्डा खरानी भइसकेको मंगलसेन दरबारको आँगनमा लहराउनेछ। उसै गरी करर ताली बज्यो। जीवनले सम्पूर्ण फौजलाई निहाल्दै थप्यो, वीर कमरेडहरू, हामीसँग देशको सपना र सुहाउँदो पुस्ताको भविष्य डोरिँदैछ। एक दिन पक्कै आउनेछ जहाँ कोही भोको हुने छैन, कसैको इज्जत लुटिने छैन, जात हुने छैन, गरिबी हुने छैन, सबैको समान पहिचान हुनेछ। त्यो स्वर्ग समान दिनका लागि हाम्रो आहुति समेत पश्चातापूर्ण हुने छैन, किनकि हाम्रो चिहानको हृदय हुँदै परिवर्तनको सूर्य उदाएरै छाड्नेछ। आउँदो पुस्ताले यही स्वर्णिम समय सम्झेर सगर्व छाती तन्काउनेछन्। वीर साथीहरू, यस्तो परिपक्व फौजको जिम्मा पाउँदा म धन्य भएको छु। म ठोकुवा गर्न सक्छु, यो फौज जस्तो योद्धाको संयोजन आजसम्म देखेको छैन। यसले एउटै कुरा मात्र प्रतीत हुन्छ, हाम्रो दिग्विजय र दिग्विजय। जोसको ताली फेरि बज्यो, बजिरह्यो। मैले वरपर हेरेँ। छापामारका अनुहारमा जोसको आगो सलबलाइरहेको थियो। दुश्मनको गला रेटेको देख्न उनीहरूको आँखा छटपटाइरहेका देखिन्थे। त्यही उत्साहित फौज मंगलसेनतर्फ लम्क्यो। बन्दीहरूको हालत अलग्गै थियो। हामी भाग्न सक्ने परिस्थितिमा थिएनौँ। सरकारी पक्षले भेटे छापामारको बिल्ला लगाउने र भागेको भेटे छापामारले नै सजाय दिने निश्चित थियो। हामीलाई त्यही किसिमले तयार पारिएको थियो। छापामार सरह युद्धको परिवेश स्वीकार्नु र युद्धको समाप्ति कुर्नुको विकल्प थिएन। पुरै फौजलाई ज्वालाको स्क्वाडले डोर्याइरहेको थियो, जो हामीभन्दा केही सय मिटर अगाडि थियो। पछाडिबाट शशीको स्क्वाड त्यसै गरी पछ्याउँदै थियो। योद्धाहरूबीच चेसका गोटी सरहको ताकदाम्य झुल्किन्थ्यो। ठुलै सेन त्यहाँबाट सुरु भयो खास युद्धको क्षेत्रफल। गाउँ सुतिसकेको थियो। छापामारका टर्च समेत निभिसकेका थिए। ज्वालाको र शशीको स्क्वाड समेत त्यहाँ मिसिए। त्यो 200 योद्धाको भिड एकअर्काको छाया इसारा र केही मसिना सङ्केत पछ्याउँदै बिरालो चालमा अगाडि बढ्यो। ज्वाला एक्लैले त्यो पुरै फौज डोर्याउँदै थियो। ऊ फौजभन्दा त्यस्तै 50-60 मिटर अगाडि हुँदो। यसरी हिँड्ने ऊ एक्लो लडाको थियो। त्यो एक किसिमको पागलपन थियो। उसको हिँडाइले भन्दै थियो, त्यो रात उसैको हो। ज्वाला त्यही सल्लेरीको अजिङ्गर राजा हो। होइन होइन, ऊ त्यो सल्लेरीको ब्वाँसो हो। उसँग एसएलआर थियो, तर त्यसले उसको छाती ताकिएको निशाना बोल्न सक्दैन। न उसको भीमकाया छातीले बुलेट प्रुफ कवचको काम गर्न सक्थ्यो। छापामारले पुरै वन घेर्ने गरी आर्क बनाए। ज्वालाले बेला बेला लाटेकोसेरोको आवाज निकाल्दै सङ्केत दिइरह्यो। सबै छापामार रुखको आड लाग्दै जङ्गलको प्यारामिटर च्याप्दै थिए। सबैलाई जानकारी दियो, त्यो वनको अर्को छेउमा सैनिक ब्यारेक छ र ब्यारेकसँगै मंगलसेन सुरु हुन्छ।
अन्त त्यस्तो ढेकमा पुग्यौँ जहाँबाट पाखो ओह्रालो मोडिन्थ्यो। तल पाखाको काखमा देखिन्थ्यो झिलिमिली सैनिक ब्यारेक। अलि तल देखिन्थ्यो मंगलसेन बजार। बजारमा झनै झिलिमिली नाच्दै थियो। त्यो बजार ताराहरूले चम्किरहेको आकाश जस्तै देखिन्थ्यो, जस्तो कि आकाशले जम्मै तारा पाखोमा घोप्ट्याएको छ। मंगलसेन बजारमा बत्ती कतै बल्थे, कतै निप्थे। त्यो बजार ठिक ताराले भरिएको आकाश जस्तै धिपिक धिपिक गर्दै थियो। छापामारको फौज त्यही ब्यारेक त्यही बजारतर्फ लम्किँदै थियो, बिना डर बिना हिचकिचाहट, मानौ उनीहरू हाड मासुका पुञ्ज होइनन्, मिसाइल हुन् र उनीहरूभित्र हृदय छैन, बारुद भरिएको छ। एक समय आयो, योद्धाहरू रुखको आडमा स्थिर भएर टाँसिए, टाँसिरहे। त्यो कुनै थापेको एम्बुस बम सरह प्रतीत हुन्थ्यो। सम्पूर्ण लडाकु युद्धको अन्तिम आदेश कुरिरहेका थिए र त्यो एम्बुस निकै भारी भएर पड्किन बाँकी थियो। आखिर मंगलसेनको मौनता टुक्रियो। निकै भारी बमको आवाजले थर्र जमिन हल्लियो। बम विस्फोटसँगै पुरै मंगलसेन झ्याप्प अँध्यारो भयो। योजनाअनुसार उनीहरूले विद्युत घर उडाएर सम्पूर्ण फोन सेवा अवरुद्ध पारे ताकि मंगलसेन बाहिर आक्रमणको सूचना नपुगोस्। त्यो विस्फोटको आवाज नसेलाउँदै फायरिङ खोल्यो। छापामार लडाकु ब्यारेकतिर यसरी दौडिए मानौँ कतै अँध्यारो छैन र उनीहरूको मुक्ति त्यही ब्यारेकभित्र थुनिएको छ। अँध्यारोमा त्यो सबै प्रष्ट देखिने कुरा थिएन, तर दौडिरहेका छापामारहरूको चाल महसुस गर्न सकिन्थ्यो। एकछिनसम्म कान रनन्न भइरह्यो। म रुखको आडमा लुकिरहेँ लाग्यो। पृथ्वी घुम्न रोक्यो। म निस्सासिएँ लाग्यो। हावा अदृश्य भएर जम्यो। त्यो समय मेरा गोडा र जमिनले चुम्बक फलामको बेहोरा देखाए, तर कतिन्जेल त्यो भ्रम लम्किन सक्थ्यो र कतिन्जेल म कुन्जो रहेँ र एक छिन, दुई छिन, बढीमा तीन छिन न हो। गोली वर्षामा अन्तत आफूलाई चलायमान बनाएँ, तर शरीर र मनको तालमेल मिलाउन सकिनँ। अचेतमै ओह्रालै ओह्रालो हुत्तिएछु। लडाकुको छायासँगै ब्यारेकतर्फ दौडिएछु। ब्यारेकबाट निकै रफ्तारमा फायरिङ चल्दै थियो। अन्धाधुन्दा उताका धेरै यसो गोली सल्लाहका रुखले निल्दै थिए। ढ्वाङ ढ्वाङ ढुङढुङ, ऐया ऐया, मारा मारा, ठोका ठोका, हाना हाना, समात समात, चुनाला चिनाला, उताबाट घेर यताबाट घेर, टाउको काट गला काट, यसरी नै आवाजहरू आउँदै थिए। आधा घन्टा अवधिको बारुद र मान्छेको संयुक्त कोलाहलपछि बन्दुकहरू पड्किने क्रम घट्यो, बरु माइकमा सूचना पुग्ने क्रम बढ्यो। ब्यारेकभित्र लगभग क्लियर भइसक्यो कमरेडहरू, हामीले निश्चित जितिसक्यौँ। केही सेन्ट्रीमा बसेका गद्दार बाँकी छन्, केही गद्दार लुकिरहेका छन्। त्यो दर्जनौँ मानिसको मृत्युको खबर थियो र युद्धको समयमा घोटिएको सङ्केत पनि। कहिलेकाहीँ अरूको सास ढल्दै जाँदा आफ्नो आयु सुरक्षित हुँदै जाँदो रहेछ। माइकमा अनेक खबर बजिरहे। केही कमरेडहरू घाइते भएका छन्, क्याम्पभित्र रेस्क्यु टिम चाहियो। गोलीको अट्टहासमा माइकिङको आवाज मिसिन्थ्यो। हामीलाई दुईजना दुश्मनले गाह्रो पारेको छन्, उनीहरू लुकेर फायरिङ गर्दैछन्। युद्धमा माइकिङ हौसला पनि रहेछ। साथीहरू, हामी अहिलेसम्म शून्य क्षतिमा छौँ, हामीले जितिसक्यौँ। 2-4 मिनटमा यो सब क्लियर हुन्छ। वीर साथीहरू, तपाईँ बधाईको पात्र हुनुभएको छ। छापामारको आडै आडमा म पनि कुइनो र भुँडा घिसार्दै क्याम्पभित्र छिर्नु पर्यो। क्याम्पभित्र कोही घाइते साथीलाई रेस्क्यु डेस्कतिर लाँदै थिए, कोही घाइते साथीको पहिचान गर्दै थिए। लडाकुहरू झुलुक्क झुलुक्क मात्र टर्च बाल्थे। त्यसले समय समयमा थरी थरी र टुक्रा टुक्रा दृश्य देखिन्थ्यो। क्याम्पभित्र सुरक्षार्थ निर्मित भित्तोमा आड लाग्यौँ। टर्चको झल्याक झुलुकमा दृश्य किस्ता किस्तामा देखिन्थ्यो। त्यसले मैदानको खास विक्षिप्तता बुझ्न गाह्रो थियो। यद्यपि मैदानमा कोही घाइते शरीर छटपटिँदै गरेको देखिन्थे, केही मृत शरीर देखिए। त्यो मैदानको बाटो जो छापामार हेर्थे तिनले धारिला हतियार छरिएका शरीरमा वर्षाइरहन्थे। कस्तो भने कुनै शरीरमा दर्जनौँ पटक दर्जनौँ लडाकुको खुकुरी, भाला र बन्चरो पर्थ्यो, मानौ ती शरीर कम अचानक ज्यादा थिए। सरकारी सेनाको फायरिङ नितान्त बन्द भयो। कसैले त्यहाँ सम्पूर्ण सेना समाप्त भइसकेको खबर चुहायो। त्योसँगै कसैले सैनिक ब्यारेकमा मट्टीतेल छर्क्यो, निसङ्कोच आगो लगाए अनि प्रष्ट देखिँदै गयो ब्यारेकको आँगन, देखिँदै गयो बिस्कुन सुकाए सरह छरिएका दर्जनौँ शरीरको विक्षिप्तता। त्यस उज्यालोमा सुरुमा मेरो ध्यान घाइते सैनिकमा पर्यो। उसको नजिकै M16 थियो, तर ऊ त्यो समाउन सक्ने अवस्थामा थिएन। परको भित्तोबाट खुरुक्क गोकुल कुप्रिँदै त्यहाँ पुग्यो। निकै हतारमा उसले त्यो M16 उठायो। छटपट गरिरहेको सैनिकलाई कम्मरको खुकुरीले गला रेटिदियो। स्वाट्ट! ओहो, हेर्दा हेर्दै गोकुल के के बन्यो। मनले भनिरह्यो, यो कसाई बन्नुभन्दा अगावै आत्महत्याको प्रयासबाट उम्कन हुन्थेन। गोकुल खुरुर र म आड लागेको भित्तामा निहुरिँदै आयो। उसका दुवै हातमा बन्दुक थिए। तुरुन्तै मलाई राइफल थमायो। पिन्चे, ल, युद्धमा हतियार पाउनु भनेको हराएको सहरमा आफन्त पाउनु सरह हो। यसमा अझै 3वटा गोली बाँकी नै छ। क्याम्पमा आगो फैलँदै थियो। गोकुलले कुनै अनुभवी योद्धा सरह सुनायो, हेरिराख पिन्चे, अब यो आगो यसरी फैलिन्छ, तब लुकेका सेना हुत्तिँदै बाहिर निस्कनेछन्। मुसा लुकेको प्वालमा पानी भरिँदा मुसा कसरी निस्कन्छन् देखेको छस्? मैले न टाउको हल्लाएँ न कुनै प्रतिक्रिया दिएँ। उसैले थप्यो, हो त्यसै गरी हुत्तिँदै आउनेछन् सबै। भित्र आगोले बस्न दिने छैन र बाहिर हामी बाँच्न दिने छैनौँ। सेनाहरू बहुत गहिरो निद्रामा थिए, कति त काटिँदासम्म पनि उठ्न पाएनन्। म मौन भइरहेँ।
तुर्मखानामा नै थाहा पाइ भइसकेको थियो। केही मानिस ग्रेनेड बम जस्ता मिलेका देखिन्छन्, तर उनीहरूको सेफ्टी लिभर जतिखेर पनि झर्न सक्छ। मूलत विस्फोट हुने खतरा भइरहन्छ। यस्ता मानिसको नजिक हुनु समेत खतराको छायामा पर्नु सरह हो। त्यही समयबीच एकजना छापामार लडाकुले सूचना गर्यो, साथीहरू, मैले क्याम्पतिर हेरिसकेँ, खतरा टरिसक्यो, यो क्याम्प कब्जा भइसक्यो। त्यसपछि केही छापामार मैदानमा निर्धक्क जम्मा भए। त्यसमा ज्वाला पनि मिच्यो। मेरो हातमा राइफल यथावत देखेर गोकुल पनि उतै गयो। उनीहरू जलिरहेको भावको ढोका अघिल्तिर तमतयार भएर उभिए, मानौ सरकारी सेना धुलोबाट मुसासमान निस्कँदैछन्। आगोले भवनको अधिकांश भाग निलेपछि 8 जना सैनिक हताश हुँदै बाहिर निस्किए। ठिक गोकुलले भने जस्तै सैनिक भित्री कपडामा थिए। यस्तो देखिन्थ्यो उनीहरू आक्रमण अघि सुतेका थिए र एक्कासीको अप्रत्याशित हमलाले आत्तिएर कतै लुक्न पुगे। उनीहरू बारम्बार सरेन्डर रटिरहेका थिए। सबैले हातमाथि उठाएका थिए। ज्वालाले लात्तै लात्ताले ठेल्दै लहरै घुँडा टेकायो अनि गोकुललाई आदेश दियो, कमरेड, M16 तिखार्नुहोस्। आदेश भुइँमा नखस्दै गोकुलले लहरै गोली ठोक्यो। उसको दुब्लो ज्यानलाई बन्दुकले हुत्याइरहेको प्रष्ट देखिन्थ्यो। यद्यपि कुनै निशाना चुकेन। सैनिकहरू लहरै ढल्दै गए। फेरि पनि छापामार युद्धको चित्त बुझेन। उनीहरूले प्रत्येक मृतकको शरीरमा धारिलो हतियार बर्साए। कसैले गला रेटे, कसैको अनुहार चिरचार गरे। जितको हल्ला फैलियो। माइकमा पनि बधाई गुन्जियो। ब्यारेक सखा भयो। अब बजारको प्रहरी चौकीतिर साथीहरूलाई सघाउन जाउँ। बधाई, बधाई, बधाई। त्यसैसँगै छापामार लडाकुको लहर त्यो पाखो हुँदै ओह्रालो बग्न थाल्यो। मूल बजारको प्रहरी चौकी निम्त्याउन, जितको झन्डा फहराउन। मैदान हुँदै गुज्रने छापामार मृत शरीरमा नबिराई धारिलो हतियार हान्दै हिँड्थे। कुनै झाडीवाल जङ्गलमा झाडी फाँड्दै हिँडे समान देखिन्थ्यो त्यो। मृतकलाई चिन्न नसकिने गरी रेट्ने पूर्व योजना थियो सायद। होइन भने प्रष्टसँग मरिसकेको शरीरमाथि हतियार हान्नुको के अर्थ? हतियार हान्नु मात्र होइन, छिया छिया पार्नुको के अर्थ? त्यहाँ मृत शरीरका अनुहार हेर्दा जोसुकै पक्का हुन्थ्यो, उनीहरूका बाआमा स्वास्नी कसैले पनि आफ्नो मान्छे चिन्न सक्ने छैन। त्यही सेरोफेरोमा मैदानमा दौडिँदै गरेको एकजना छापामारलाई गोली लाग्यो। ऊ तुरुन्तै ढल्यो। गोकुलले तत्कालै सूचना दियो, साथीहरू, उज्यालोमा नपर्नुहोला, सतर्कताका साथ हिँड्नुहोस्। त्यो हल्ला सर्कुलेट हुँदै तुरुन्तै माइकिङमा समेत बजिहाल्यो। त्यसपछि लडाकुहरू मैदानको किनारै किनार बजारतर्फ झर्न थाले। म पनि भित्ताकै कम उज्यालो लिएको भागतर्फ सर्किएँ। त्यो भित्तोमा माउसुली चिप्किएसरी अन्य चारजना लडाकु चिप्लिएका थिए। ज्वाला र गोकुल भने डराएनन्। उनीहरू निकै सतर्कताका साथ अगाडि बढे। गोली लागेको आफ्नो लडाकु साथीलाई सुमसुमाए। ज्वालाले चारैतिर हेऱ्यो, सैनिक लुकेको ठाउँ अनुमान गर्यो। गोकुलसँगको खासखुसपछि उनीहरू क्याम्पको दायाँतिर गोही झैँ घस्रिँदै गए। अलि पर रहेको शौचालयलाई लक्ष्य गरेको प्रष्ट देख्न सकिन्थ्यो। शौचालय नजिकै पुगेसँगै ज्वालाले त्यसको ढोकामा अन्धाधुन्दा गोली हान्यो। गोकुलले गोलीले छेदविच्छेद टिनको ढोका लात्ताले हानेर फोर्यो। नभन्दै त्यहाँ दुईजना सैनिक लुकेका रहेछन्। ज्वालाको फायरिङले लुकेको सैनिक पहिले रक्ताम्य भइसकेका थिए। शरीरमा चलमल भने बाँकी देखिन्थ्यो। विलम्ब नगरी गोकुल र ज्वालाले दुवैको गला काटे, अनुहारमा सयौँ चिरा पारे। ऱ्याट ऱ्याट। त्यसपछि आर्मी क्याम्पमाथिको विजयमा शङ्का रहेन। मसँगै भित्तोमा आड लागेको एक लडाकुले मेरो हातबाट राइफल खोस्यो। तिमी त बन्दी हौ, हतियार किन चाहियो? उसले ठिक भनेको थियो। मलाई बन्दुक समाउन समेत आउँदैन। म त चक चलाउने मान्छे, चकले समेत राइफलको चित्र कोर्न आउँदैन। कुनै कोणबाट राइफल मेरो कानमा थिएन। यद्यपि उसले राइफल लिएसँगै निकै खोक्रो महसुस गरेँ। कुनै नजिकको साथी खोसेर लिए समान अनौठो लाग्यो आफ्नै अनुभूति। सँगैको अर्को छापामारले अलग्गै काम अरायो। आउनुहोस् कमरेड, घाइते साथीलाई हेल्प डेस्कसम्म पुर्याउँ। डरका बावजुद मैले उसलाई पछ्याउनु पर्यो। अलि अगाडि मैदानमा ढलेको घाइते योद्धालाई उठायौँ। उसका दायाँ छातीमा गोली लागेको थियो र स्वेटर रगतले गिलो भइसकेको थियो। भारी शरीर बोकेर कनी उथि उकालो चढ्यौँ। त्यो समय घाइते आफूलाई मारिदिन आग्रह गरिरह्यो, तर हेल्थ डेस्कसम्म पुर्याउँदा उसँग होस समेत थिएन। हेल्थ डेस्क घाइतेले भरिभराउ थियो। त्यहाँ केही स्वास्थ्यकर्मी पट्टी बाँधिरहेका थिए, कोही इन्जेक्सन दिइरहेका त कोही घाउ सिलाइरहेका थिए। हामीले लिएको घाइतेको अवस्था अन्यभन्दा प्रतिकूल भएर उसको पालो चाँडो आयो। चारैतिर हेरेँ, त्यहाँ कसैको हात थिएनन्, कसैका खुट्टा थिएनन्। होसमा हुनेहरू पीडाको क्रन्दन अलापिरहेका थिए। कोही बेहोसीमा मुढा समान पल्टिएका थिए, कोही मृत शरीरलाई गाड्न लिँदै थिए। त्यहाँ हर कोही प्रक्रियाको एक अंशियार थियो। त्यतिन्जेल बजारतिरको भिडन्त जोरदार भइसकेको थियो। जोसँग मिलेर घाइते छापामार बोकेँ, उसैसँग फेरि धाप मार्यो, कमरेड आउनुहोस्, कतै छुटेका घाइते भए ल्याउनुपर्छ। यसबाट उसले एउटा स्ट्रेचर उठायो अनि हामी बजारतिर झऱ्यौँ। त्यहाँ प्रहरी र छापामारको घमासान युद्ध भइरहेको थियो। गोलाबारीबाट बच्दै एक सामान्य घरभित्र पस्यौँ, जहाँ पहिलेदेखि छापामार लडाकु जम्मा थिए। एकजना लडाकु घरको पाखा बाहिर टाउको निकालेर मंगलसेन दरबारतर्फ फायर गर्दै थियो। घरको पाखोबाट केही पत्थर निकालिरहेका थिए र पाखोमा एउटा काठे सिँढी अड्याइएको थियो। घरका सदस्यहरू सोही कोठाको एक कुनामा खाँदिएका थिए। उनीहरूलाई हातमुख बाँधिएका थिए। दुईजना बालक, एकजना वृद्ध र एकजना महिला थिए त्यहाँ।
एक लडाकुले मलाई जिम्मेवारी सुम्पियो, कमरेड, यिनीहरूलाई हेर्नुहोस्, कसैलाई बाहिर जान नदिनु, पुरै मंगलसेन कब्जा हुन केही घन्टा कुर्नुपर्छ। मलाई त्यहाँसम्म ल्याइ पुर्याउने छापामार समेत उनीहरूसँग बाहिरियो। त्यो परिवार बाहेक म र गोली चलिरहेको छापामार मात्र बाँकी रह्यौँ। त्यही समय नजिकै माइक बज्दै थियो। मैले शशीको स्वर चिनिहालेँ। माइकमा समेत ऊ मजाक गर्दै थियो, साथीहरू, शाही गद्दारहरू स्वतन्त्र भएको खबरले आधा पुलिस हार्ट अट्याक भएर मरिसकेको सूचना छ। अब हामी मिनेटमै मंगलसेन हाम्रो हो। आर्मी त हामीसँग टिकेन, यी बोस तिग्रे पिउसा कोही के काम। मेरो ध्यान विशेषतः त्यहाँ बाँधिएका बालकमा गयो। उनीहरूका आँखामा अथाह त्रास उम्रिँदै थियो। आँसुले गला भिजेका थिए। सोचेँ ती बालकको हात खोलिदिउँ, कम्तीमा मुखमा बाँधिएको पट्टी खोलौँ, तर मसँग त्यति साहस थिएन। उनीहरूलाई देख्दा मेरो छोरो प्रहलादको सम्झना बल्झियो मात्र। त्यो परिवारकै खातिर सुनाएँ, बिहानी पख शान्त बस, यो युद्धमा जे हुनेवाला छ त्यो कसैको हातमा छैन, ईश्वरको हातमा पनि छैन। लगभग आधा घन्टापछि पाखोबाट लडाकु ओर्लियो, राइफलमा गोली भर्यो, कमरेड अगाडि बढ्नुपर्छ। चुपचाप उसकै पछि लागेँ। ढोकासम्म पुगेपछि ऊ फर्कियो र कुनामा बसेकी महिला नजिक गयो। घुँडा, बन्चरा, खुकुरी जे जे छन् ल्याएर आऊ। लडाकुले महिलाको हात खोलिदियो। महिला सुस्तरी अर्को कोठामा पसी पलभरिमा हँसिया, खुकुरी र बन्चरो लिएर फर्की। लडाकुले मलाई हरायो, समात्नुहोस् कमरेड। मैले खुकुरी समाएर पछाडिपट्टि कम्मरमा कोचेँ। कमरेड, हातमा बन्चरो पनि बोक्नुहोस्, काम आउँछ। त्यसपछि मैले बन्चरो समेत बोकेँ। कता कता आफू पनि छापामार भइसकेको भान भयो। ओह्रालो झर्दै गर्दा योजना सुनायो, केही गद्दारहरूका डेरा देखेको छु, सक्दो होसियार हुनु कमरेड। केही मिनटको हिँडाइपछि उसले एक मध्यम खाले घरको ढोका धकेल्यो। चुकुल लगाइएको रहेनछ। भित्र नछिरी एकछिन ढोकाको छेउमा उभिराख्यो। भित्र कुनै खस्रा खुस्रुक समेत सुनेन। उसले चिच्याउँदै किस्ता किस्तामा 3 पटक टर्च बाल्यो अनि मात्र निर्धक्क भित्र पस्यो। मैले पनि उसका पाइला पछ्याएँ। छापामारले कोठाभरि टर्च डुलायो। कोठा निकै अस्तव्यस्त देखिन्थ्यो। खाटबाट अलि पर भुइँमा टर्चको उज्यालो उक्लियो। त्यहाँ एक जोडी दम्पति निर्वस्त्र ढलेका थिए। उनीहरूको वरिपरिको भुइँ रगतले रातो भएको थियो। रगत माटे भुइँमा जमिसकेको देखिन्थ्यो। लडाकुले मेरो हातबाट बन्चरो लियो। दुवै शरीरलाई उत्तानो पल्टायो। हेर्दामा पक्का थियो ती प्राणहीन शरीर थिए। यद्यपि कुनै कसाई सरह दुवै शरीरको अनुहारमा पर्ने गरी दुई दुई मार हान्यो। ठिक नाकको बीचमा पर्ने गरी अनुहार लगभग दुई फाँकमा छुट्यो। त्यसपछि उसले चारखुट्टे खाटमुनि टर्च डुलायो। टर्चको उज्यालो समाउँदै 8-9 महिने बालक हात खुट्टाले टुकु टुकु गर्दै खाट बाहिर निस्क्यो। अनौठो गरी बालकले टर्चतिर हेऱ्यो एकछिन। लडाकुले त्यो बालकमा नै टर्च लगाइरह्यो। बच्चाले टर्चको मतलब नगरी आफ्नो आमाको खुट्टा समायो। त्यसपछि ऊ आमाको टाउकोतिर धकेलियो टुकु टुकु। सायद त्यसपछिको दृश्य लडाकुले हेर्न चाहेन र हामी तुरुन्तै त्यहाँबाट निस्क्यौँ। म पक्का थिएँ आफू मर्नु पूर्व उनीहरूले बच्चालाई खाटमुनि लुकाइरहेका थिए। त्यसबेला बालक सुतेकै हुँदो हो। छापामारले अनुहारमा बन्चरो हानेपछि आवाजले नै बच्चा बिउजेको हुनुपर्छ। केही बाङ्गो टिङ्गो गोरेटो हिँडेपछि लडाकुले फेरि अर्को घरको ढोका धकेल्यो। ढोका बन्द थियो। उसले ढोकामा जोरले लात हान्यो। भित्रबाट कुनै प्रतिक्रिया आएन। लडाकुले बाहिरबाट चेतावनी दियो, हाकिम बाहिर निस्किएर आत्मसमर्पण गरिस् भने बाँच्छस्, होइन भने छोरी र स्वास्नी सहितको एक चिहान बन्नेछ। हामीले तेरो घर घेरिसक्यौँ। फेरि पनि भित्रबाट कुनै आवाज आएन। लडाकु गर्जियो, 9 सेकेन्डसम्म समय दिन्छौँ, निस्किनस् भने तत्कालै घरमा आगो लाग्नेछ, सपरिवार खरानी हुनेछौ। नभन्दै केही सेकेन्डमा ढोका खोल्यो। हाकिम आत्मसमर्पणको भावनामा हात माथि गर्दै बाहिर निस्कियो। हाकिमसँगै भित्रबाट सानी बच्चीको स्वर बाहिरियो, बाबा डर। तर कसैले बच्चीको मुख थुन्यो र बच्चीको पुरै वाक्य बाहिरिन पाएन। पक्कै बच्चीको आमाले छोरीको मुख थुनेको हुनुपर्छ। मुख थुनिए पनि बच्चीको हृदय चिच्याइरहेको थियो। बाबालाई सम्बोधन गरिरह्यो होला, बाबा डर बाबा। चारैतिर गोलाबारी उस्तै थियो। हामीले सरकारी कर्मचारीलाई बन्दी बनाएका थियौँ। बीचमा राखेर केही मिनट ओह्रालो दौडायौँ। त्यो दुर्लभ समय एक बन्दीले अर्को मानिसलाई बन्दी बनाएको थियो। मैले मनदेखि उसलाई बन्दी सन्दी बनाएको थिइनँ। त्यो परिस्थिति नै निकै निच थियो। परिस्थितिले चाह्यो भने कुनै दिन हरिणले समेत बाघको शिकार गर्न सक्छ। बन्दी निकै डराइरहेको थियो। कमरेड, म सामान्य कर्मचारी मात्र हुँ, न म कुनै तपाईँहरूको अवरोध हुँ, न म अवरोध नै बन्न सक्छु। त्यही दलाली खुन छ तेरो शरीरमा। सामन्ती सरकारको नुनमा समेत विष हुन्छ। जागिर सागिर छोडिदिन्छु कमरेड, त्यसैले तैँले खाएको नुन खुनबाट बिलाउँछ। लडाकुसँग हरेक कुराको तर्क थियो, तर्कभन्दा पनि कुतर्क थियो। यस्तै 4-5 मिनटको ओह्रालोपछि सानो खोल्सो पार गर्दै थियौँ। त्यो समय कर्मचारी ओह्रालै ओह्रालो दौड्यो। छापामारले तत्कालै 3वटा गोली त्यतैतिर बर्साए। केही मिटर तल ऊ गोली लागेर झाडीमा खसे जस्तो सुन्यो, तर चौतर्फी गोलीको आवाजले प्रष्ट भन्न सकिने अवस्था थिएन। लडाकुले पाइला उँभो मोड्यो। कमरेड आउनुहोस् त, गोली लाग्यो कि भाग्यो हेरौँ। ऊ टर्च लामो समय बाल्दैनथ्यो। झिलिकमिलिक गराउँदै झाडीमा खोज्यो। मैले कामना गरिने हाकिम उसका आँखामा नपरोस्, मेरा आँखामा पर्यो भने म चाहिँ भन्नेवाला थिइनँ।
आखिरमा कर्मचारी छापामारकै आँखामा पर्यो। ऊ बाक्लो झाडीबीच पल्टिएको थियो। हामी पनि त्यही झाडीमा पस्यौँ। छापामारले उसको शरीरभरि टर्च डुलायो। उसको काँधमा गोली लागेको थियो र दाँत कसेर पनिरहेको थियो। लडाकुले मलाई आदेश दियो, कमरेड, यसको गला रेट्नुहोस् त। यसरी आग्रह गर्यो मानौ गला कुनै लौका वा काँक्रो हो। बम पड्किए लगत्तै काँपेको जमिन जस्तो थर्र काँपे। ममा कुनै स्वाल नआएपछि फेरि थप्यो, कमरेड, परिवर्तनको भागीदार बन्नुहोस्, यो क्षण फेरि नदोहोरिन सक्छ। छापामारले त्यसो भन्दै गर्दा कर्मचारीकी छोरीले बाबा भन्दाको त्रसित आवाज कानमा गुन्ज्यो। साहस जुटाउँदै भने, कमरेड, मेरो मुटुमा त्यति साहस छैन। म निकै रड्डीको टोकरी हुँ। कुनै बालकको जति पनि ममा हिम्मत छैन। लडाकुले थप कर गरेन। त्यसो भए टर्च लगाउनुहोस्, हेरेर मुटु दह्रो बनाउनुहोस्। पहिले म पनि कुखुरा काटेको हेर्न सक्दिनथेँ। उसले मेरो हातमा टर्च दियो। उक्त घाइतेमाथि टर्च लगाउनुको मेरो बाध्यता थियो। घाइतेले श्वासे स्वरमा सुहायो, मलाई नमार्नुहोस् प्लिज, म कलम चलाउने मान्छे हुँ। म पक्का थिएँ ऊ दया माया पाउनेवाला छैन। मेरो मनले घाइतेलाई भन्यो, छोड्दे, कसैलाई कुनै गुहार नमाग, जीवनको भिख नमाग, छोड्दे। त्यसैले तँलाई सकभर नयाँ तरिकाले रेट्नेछ। तथापि अन्तर्मनको कामना थियो छापामारले घाइतेको सास नछिनोस्, उसको विलाप सुनोस्, तर सबै कामना पुरा हुँदैनन्। कामना पुरा हुने भइदिए म यो युद्धको भुमरीमा पर्ने थिइनँ, मेरो परिवार मदेखि बिलाइ जाने थिएन। लडाकुले मेरै कम्मरको खुकुरी लिएर घाइतेको गला रेट्यो। गलाबाट हुलहुली रगत पोख्यो। उसको हात खुट्टा निकै जोरले फटफट गरे। खुट्टा तनक्क भएपछि शरीर चलमलाउन छाड्यो। फेरि पनि छापामारको चित्त बुझेन। उसले मृतकको अनुहारमा अन्धाधुन्द सयौँ चिरा पार्यो। मृत शरीरमाथि पनि बरबराउन छाडेन। भोलि साई कुकुरहरू तँलाई देखेर जनयोद्धा, साई गद्दार या सरकारी चोर को हो दुविधामा पर्नेछन्। त्यतिन्जेल गोली चल्ने रफ्तार लगभग घटिसकेको थियो। हामी मूल बजारको उकालो चढ्न थाल्यौँ। बेला बेला कोही सेकेन्डका लागि बन्दुक बज्न रोकिन्थे। कानलाई कस्तो बानी परेको, ओहो, त्यो कुनै सेकेन्ड धरती पुरै सुनसान लाग्थ्यो, चिहानघारी जस्तो सुनसान। त्यो ढ्याङढुङ नजानिदो गरी आफ्नो अस्तित्वसँग जोडिएको रहेछ। त्यो रात थाहा पाएँ, थरी थरी बन्दुकको थरी थरी ध्वनि हुँदो रहेछ। पुटुटु पटट ढ्वाङ ढुङ। मंगलसेन दरबार नजिकैको घरमा उक्लियौँ। मसँगको छापामारले बाहिरबाट केही कोड बोल्यो, भित्रबाट महिलाले त्यस्तै कोड सुनाई अनि हामी तुरुन्तै भित्र पस्यौँ। त्यहाँको दृश्य छुट्टै थिएन। पाखो बाहिर टाउको निकालेर महिला छापामार दरबार र प्रहरी चौकीतिर हमला गरिरहेकी थिए। केही महिला छापामार दियोको उज्यालोमा गोली लोड गरिरहेका थिए। घरका सदस्यलाई हातमुख बाँधेर कोठाको एउटा कुनामा थन्क्याइएको थियो। त्यहाँ थिए कमरेड उषा। उसको दुला राकेश उतै होला भन्ने हेतुले नजर चारैतिर घुम्यो, तर राकेश त्यहाँ थिएन। गोली चलाइरहेकी छापामार पाखोबाट ओर्लिएर त्यो ठाउँ पूर्ति गर्न अर्को छापामार उक्ली। ओर्लिएकी छापामारले ब्रिफिङ गरी, कमरेड उषा, अब लगभग हाम्रो जित भइसक्यो। प्रहरी निकै सीमित छन् र सरकारी गोली सकिँदै गरेको तमाम सङ्केत मिलिसक्यो। फायरमा अत्यधिक ग्याप छ। लगत्तै त्यहाँ जीवन कमरेड उत्रियो। उषाले ब्रिफिङ सुने लगत्तै वाकीटकी मार्फत जीवनले तीनतिरैबाट कमान्ड सम्हालेका कमान्डरसँग कुरा गर्यो। फिल्ड ब्रिफिङ सुनिरहँदा ऊ उत्साहित भइरहेको थियो। सबैसँग रिपोर्ट लिएपछि जीवनले निकै दह्रो आवाज बोल्यो, आक्रमण हाम्रो पक्षमा पल्टिसक्यो, जाउँ दरबार उडाउँ। पूर्ण होसियारीका साथ दरबारको उकालो उक्लिन थाल्यौँ। त्यो समय न कुनै मेलामा हराएको बालक जस्तो भएको रहेछु। खास मेरो जिम्मेवारी घाइतेलाई हेल्थ डेस्कसम्म लिनु थियो, तर म आत्ती आत्ती जथाभावी भागदौड गर्दै थिएँ। के गरिरहेको छु आफैलाई शुद्धि थियो। बेला बेला जीवनको वाकीटकी बोल्थ्यो, केही गद्दारहरू दरबारभित्रै छन्, अवस्था खतरा मुक्त भइसक्यो, उनीहरूका गोली सकिसके, ओभर। कारगार पनि तोडिसक्यौँ, गिरफ्तार साथीहरूको रेस्क्यु हुँदैछ, मंगलसेनका जम्मै ब्याङ्कको राशि र गहना कब्जा भइसक्यो छ, ओभर। जीवनले जवाब दिइरह्यो, कपी, ओभर एन्ड आउट। उसको वाकीटकीबाट थाहा हुन्थ्यो तीनतिरको मूल कमान्डरमध्ये एक महिला छापामारको नेतृत्वमा रहेछ। वाकीटकीकै आवाजबाट थाहा भयो उसको नाम सम्झना हो। उही सम्झना कमरेडको ब्रिफिङ सुनियो। केही सेकेन्डपछि पड्किएको बमबारे हाम्रै टोलीले चौकी उडाइसक्यो। भाग्न खोजेको प्रहरीको सरेन्डर स्वीकारेनौँ। त्यो आक्रमणमा no surrender, over, copy, over. जीवन कमरेडको वाकीटकीमा घुमाई घुमाई सबलाई सूचित गर्यो, दरबारमा उडाउनुपर्छ अब। केही स्क्वाड साथीहरू तयार बनाउनुहोस्। वाकीटकीमा सम्झना कमरेडले स्वागत गरे, कमरेड, म सहितको सानो टोकरी योजना अनुरूप तपाईँलाई कुरिरहेका छौँ, ओभर। मंगलसेन लगभग कब्जा भइसकेको थियो। विद्रोही सेनाबीच निकै बलियो नेटवर्क स्थापित हुँदै गयो। सरकारी फौज तितर बितर बन्यो। लुकेका एक दुईजनाको गन्ती नगर्ने हो भने सरकारी फौज जम्मै सखाप भयो। गोली चल्न लगभग पूर्ण रूपले बन्द भयो। मंगलसेन दरबारको आँगनमा उभिनु पूर्व जीवनले वाकीटकी खोल्यो, कमरेड सम्झना, बमको अलार्मसँगै आँगन कब्जा होस्, भित्र निकै सीमित गद्दार लुकेका छन्, ओभर, कपी, ओभर। त्यसपछि जीवन कमरेडले ग्रेनेड बमको लिभर पनि खोल्यो अनि दरबारमा लक्ष्य गर्दै छेलो हान्यो।
त्यो पड्किएसँगै जीवन दरबारको आँगनमा उक्लियो। उता सम्झनाको टोली आँगन नै छोपिने गरी रफ्तारमा दरबारतर्फ दौड्यो। त्यतिन्जेल छापामार योद्धा समेत उज्यालोसँग नडराउने भइसकेका थिए। उनीहरू आफै उज्यालो बाल्न थालिसकेका थिए। दरबारको आँगनमा जीवनको पछि पछि हामी पनि लम्क्यौँ। सम्झनाको टोलीले सुरुमा दरबारमा भित्ता र ढोकामा केही राउन्ड गोली हान्यो र स्वयं सम्झनाले दरबारभित्र लुकेका सरकारी मानिसका लागि माइकिङ गरी सरेन्डर गर्न चाहनेहरू हतियार बिसाएर बाहिर आऊ, अन्तिम मौका दिन्छौँ, हजारौँ जनयोद्धाले यो दरबार घेरिसके, होसियार। जीवन लगायत हामी सम्झनाको टोलीमा मिसिँदा भित्रबाट निहत्था प्रहरी निस्कँदै थिए। उनीहरूले आकाशतर्फ हात उचालेका थिए र सरेन्डरको मन्त्र जप्दै थिए। सङ्ख्यामा 7 जना थिए उनीहरू। सातैजनालाई सम्झनाको टोलीले लगालग घुँडा टेकायो। केहीले उनीहरूका हात पछाडिपट्टि बाँधे, केहीले मिलाएर उनीहरूको गला रेट्न थाले, केहीले लापरवाहीका साथ खुकुरी मार हाने। त्यहाँ कुनै अफसोस थिएन, कुनै दुविधा थिएन। हतियारले मार हान्दै उनीहरू दरबारभित्र पस्न थाले। प्रत्येक प्रहरीमाथि कसैले मार हान्न छुटाएनन्। कमरेड उषाले पनि लहरे सातवटै शरीरमा आफ्नो खुकुरी चलाए। त्यसो त उषाको सुहागरातको दिन थियो त्यो, तर ऊ तमाम सुहागरातहरू मेट्नमा व्यस्त थिए। एउटा शरीरमा दर्जनौँ मार हान्दा त्यो शरीर के शरीर रह्यो र? मिनेटभरमै त्यो दशकौँ पुरानो अचानो सरह बन्थ्यो। को नै बाँच्थ्यो होला र त्यो अचानो बनेर? कदाचित बाँच्नेहरूलाई पनि बाँच्ने छुट थिएन, मर्नेहरूलाई पनि त्यति सजिलै परिवारकोले चिन्ने न्यूनतम सुविधा समेत थिएन। भाग्य समेत मरेको रात थियो त्यो। समग्रमा अनुहार चिर्न पनि उनीहरूको योजना थियो, त्यसमा म पक्का भइसकेको थिएँ। उनीहरूसँगै म पनि दरबारभित्र हुत्तिएँ। बाहिर बस्दा झनै असुरक्षित हुन्छु कि जस्तो लाग्यो। बन्दुकले मारिने डरलाई बन्दुकधारीकै सङ्गतले काम गर्दो रहेछ। पहिलो पटक उनीहरूकै छाया सुरक्षित लाग्यो। एकजना छापामारले मलाई दरबारको घाँटीमा रोकी उसँगको अतिरिक्त पिस्तोल दिए। त्यसपछि मात्रै आफ्ना हातमा रहेको बन्चरोमा ध्यान गयो। आफ्नै हातमा चप्किरहेको बन्चरोमा समेत ध्यान रहेनछ मलाई। उसले अराई, तपाईँ यतै रोक्नुहोस्, बाहिरबाट कोही भित्रिए खबर गर्नुहोला, ठोक्नु परे ठोक्नुहोस्। म थप अप्ठ्यारोमा अवस्थामा परेँ। दरबारको घाँटीमा उभिनु परेको समय मेरो गलामा अड्कियो। जम्मै छापामार भित्र गइसकेपछि आफैसँग एक सेकेन्डको डर थियो, कतै केही कुराले विचलित भएर पिस्तोल चलाउने अवस्थामा पुगेँ भने मलाई समयले हत्यारा बनाउने बेर छैन। सकभर प्रतिकूल परिस्थिति नआओस् भनी होसियार भइरहेँ। फेरि पनि अप्ठ्यारोमा इन्द्रिय स्वत प्रतिरक्षात्मक बन्छन्। आफ्नै सुरक्षाका खातिर प्रतिरक्षा गर्दा जोसुकैको ज्यान पनि जान सक्छ। दरबारभित्रको ढ्वाङ ढ्वाङ डुङडुङ सुन्दै केही मिनेट बित्यो। मेरो बेचैनी बेग्लै थियो। बाहिरबाट कोही आइहाल्छ कि, आत्तिएर गोली हानिहाल्छु कि। अन्तत भित्रबाट सम्झना कमरेडको टोली निस्क्यो। म ढुक्क भएँ। तत्कालका लागि मेरो हातबाट कोही मर्ने सम्भावना छैन। कमरेड सम्झनाको टोलीले तीनजना पुरुषलाई घोप्र्याउँदै ल्यायो। केही छापामार दरबारको किनार किनार नाप्दै मट्टीतेल छर्किँदै थिए। गला हत्याइँदै गरेका बन्दीहरू बारम्बार गुहार्दै थिए, हामी सिभिल कर्मचारी हौँ, प्लिज हामीलाई बन्दी बनाउन सरकार सामु आफ्ना माग राख्नुहोस्। उनीहरूको गुहार कसैले सुनिरहेका थिएन। उनीहरू बोल्नु नबोल्नुको त्यस माहौलमा अर्थ राख्दैनथ्यो। वृद्ध देखिने कर्मचारी त्यहाँको सिडिओ रहेछ, अन्य दुईजना सुब्बा रहेछन्। सुब्बाहरू मेरै उमेरका हुँदा हुन् हतियारले सिडिओ र सुब्बा चिन्दैन र हतियारधारी को के हो भन्ने कुरा चिन्ने मनसायमा थिएनन्। सबैजना दरबार बाहिर जम्मा भयौँ। त्यतिन्जेल दर्जनौँ छापामार आँगनमा थपिएका थिए र दरबारभरि मट्टीतेल छर्किरहेका थिए। सम्झनाले जीवनलाई सलाई सुम्पी, कमरेड तपाईँका हातबाट दरबार खरानी बनोस्। सुरुमा जीवनले छोटो सम्बोधन गर्यो, वीर योद्धाहरू, तपाईँहरूले दरबारलाई खरानी बनाइसक्नुभयो। भौतिक रूपमा यो भवन ठिङ्ग उभिएको छ, तर तपाईँका बुलेट यो अभौतिक रूपमा ढलिसकेको छ। निर्जन दरबारको दुनियाँमा कुनै अस्तित्व हुँदैन। यो उभिए पनि अब ढले समान हो, तर दुनियाँले भौतिक कुराको मात्र हेक्का राख्छ। भोलि बिहान यो दरबार खरानी भएको राष्ट्रिय अन्तर्राष्ट्रिय जगतले देख्नेछ। हाम्रै केन्द्रीय दरबारको हृदय काँप्नेछ। हामीलाई बधाई, बधाई, बधाई। सबैले पर्र ताली पिटे। जीवनले दरबारको एक किनारामा सलाईको काँटी झोस्यो। मंगलसेन दरबारभित्र रफ्तारमा आगो दौडिन थाल्यो। छापामारहरू सिटी मार्न थाले, खुसीले चिच्याउन थाले। जति जति आँगनमा उज्यालो बढ्थ्यो त्यति त्यति टाढा टाढाबाट होहल्ला गुन्जिन्थ्यो। जितको तरङ्ग मंगलसेनका कुना कन्दराबाट उठिरह्यो। एकछिन सम्झना कमरेडले बचे खुचिएको मट्टीतेल कर्मचारीमाथि खन्याई। लगत्तै जीवनले सलाईको काँटी कोर्यो, तर्साउन खोज्यो। एकछिन सिडिओ लगायत कर्मचारी व्यग्र रूपमा हारगुहार गर्न थाले, हाम्रो दोष के हो? हामी त सिभिल कर्मचारी मात्र हौँ। तर निम्नु पूर्व नै जीवनले सिडिओको शरीरमा काँटी फ्याँक्यो। शरीरभरि झ्वाम्मै आगो फैलियो। सिडिओ जोर जोरले चिच्याउन थाल्यो। घरि दरबारको फराकिलो आँगनमा भौतारियो, घरि माउसुलीको चुटिएको पुच्छर जस्तै जमिनमा चिडफिडायो। त्यो देखेर सुब्बाहरूको होस हवास उड्यो। उनीहरू फुत्किएर रफ्तारमा भागे, तर त्यो त्यति सजिलो चङ्गुल थिएन। लडाकुले उनीहरूलाई तुरुन्तै पछ्याइहाले। कुनै प्राचीन मेलामा लगेर्दै काटिने राँगा समान मार हान्दै गए। आँगनको किनार नपुग्दै दुवै कर्मचारी मुढा समान पल्टिए। तिनमा चलमल समेत बाँकी रहेन। ती मुढा समान शरीरमा पालै पालो सलाईको जल्दो बल्दो काँटी फालियो। आगोले जल्दा पनि ती शरीर छटपटाउन सकेनन्। त्यसपछि जीवन कमरेडले निसङ्कोच घोषणा गर्यो, वीर साथीहरू, ऐतिहासिक जितका लागि बधाई। केही समय उज्यालो हुन्छ र हामी दिनभर मंगलसेन छाड्नेवाला छैनौँ। हेलिकप्टर बस्न नदिने खालको तयारी गरौँ। यही सूचना सर्कुलेट गर्नुहोस्।
उसले वाकीटकीमा कमान सम्हालिरहेका अन्य साथीहरूलाई समेत सूचित गर्यो, साथीहरू, मंगलसेन हाम्रो कब्जामा भइसक्यो। जल्न बाँकी दलालहरू अफिसहरू जलाइदिनुहोस्। कब्जा गर्न बाँकी ब्याङ्क कब्जा गर्नुहोस्। शशी कमरेडहरू सुरक्षित ठाउँमा पुर्याएर औषधि गर्ने चाँजो मिलाउनुहोस्। हामी सब सामन्ती हेलिकप्टरको पर्खाइमा छौँ। 2 घन्टा अघिसम्म माइकमा मजाक गरिरहेको शशी घाइते भएको रहेछ। उसको उताउलोपना त्यतिखेरसम्म लायक थियो नै। उसलाई गोली लागेको खबरले मलाई कति नरमाइलो लागेन। दर्जनौँ झन्डा दरबारमा आँगनमा गाडिए। आदेश बमोजिम एक झन्डा मैले आफ्नै हातले फहराएँ। त्यसपछि हामी दरबारको पश्चिमी ओह्रालो ओर्लियौँ। त्यतिन्जेल दरबारको आगो उच्चतम भएर नाग्दै थियो। त्यो आगोले पुरै मंगलसेन बजार उज्यालो देखिन्थ्यो, जस्तो कि बिहानीको सूर्य उदाउनु अघि मंगलसेनमा अर्कै सूर्य उदायो। धरती उज्यालियो, दृश्य खुल्दै गयो, स्पष्टसँग देखिँदै गयो मंगलसेन। तराईमा लागेको हुस्सु सरह चारैतिर धुवाको मुस्लो लाग्यो। हावामा बारुदको तिखो गन्धसँगै थुप्रै वस्तु डढेको गन्ध मिसिएको थियो। उज्यालो भइसक्दा पनि पुरै बजार निर्जन देखिन्थ्यो। घरहरू देखिन्थे तर ती मानव शून्य थिए। बाटा सुनसान थिए। अझ भनौँ मानिसको स्वरूपमा कोही देखिन्नथ्यो। उही बन्दुकधारी छापामार र अरू केही म जस्ता छिटपुट बन्दीहरू। बिहानको लगभग 7:30 बजे जीवनको वाकीटकीमा माथिल्लो कमान्डरको आदेश बज्यो, कमरेड, सम्पूर्ण छापामारलाई ब्याक गर्नुहोस्। स्पेसल टास्क फोर्स मात्र त्यहाँ राख्नुहोस्। Mission run and out, over and out. जीवनले लगत्तै सूचना सर्कुलेट गर्यो, आफ्नो मातहतका साथीहरूलाई यथाशीघ्र ब्याक गर्नुहोस्। Mission run and out. 15 मिनटभित्र स्पेसल टास्क फोर्स दरबारको आँगनमा हुनु पर्यो। Over and out. त्यसपछि छापामार फर्कने क्रम सुरु भयो।